Yo, welcome back. नमस्ते सबैजना साथीहरू। Welcome back to my channel. Today we are going to be reacting upon Dong G the Great को नयाँ सङ छ मसिहा मसिहा भनेर छ। सो सुनेर प्रतिक्रिया छिनोफानो गर्नेछौँ। सुनेर साथ दिनु होला गाइज, हेरेर साथ दिनु होला भन्न चाहन्छु। And then also make sure to like, subscribe। त्यो चाहिँ हेरिसकेपछि नगर्दा नि हुन्छ तर गर्नु पर्यो, नगर्दा नि हुन्छ तर गर्नु चाहिँ पर्छ है।
फर्केर हेर्छु म इतिहास, देख्दछु वेदना बेहिसाब। मेरो अस्तित्व रहेनछ केही काम, के धर्म के दैव के पहिचान, के वर्गमै सीमित छन् अधिकार, के बिक्यो सब राष्ट्रको गरिमा। कर तेरो चरित्र समीक्षा, प्रतिशोधको रापमा जन्मिन्छ मसिहा। सामन्ती राजकै सत्तामा मेरो पुर्खाको खेरको बलिदान, दुःखको छैन केही परिणाम, बुद्धको देशलाई लागेछ अभिशाप। सकियो धैर्यता, एउटै विकल्प अँगाल्ने प्रतिकार। मेरो शक्तिको नतिजा ल्याएन फलिफाप, जली गए आफैले बालेको अग्निमा। जनताको रगतले जिउभरि बोसो, लौवस पौराणिक आश्वास।
वे वे यहाँ यो चाहिँ कसम अथवा बाचा हो कि के हो, जुन म आगोमा जली गए के सखाप भनेको छ नि, त्यो चाहिँ प्रमिस हाने जस्तो हो जस्तो लाग्यो।
अँगाल्ने प्रतिकार, मेरो शक्तिको नतिजा ल्याएन फलिफाप,
मेरो शक्तिको नतिजा लाएन फलिफाप, जली गए आफैले बालेको अग्निमा। शक्तिको मैले नतिजा ल्याएन फलिफाप भएन भने जली गए, जली जाउँ आफैले बालेको अग्निमा भनेको छ नि होइन। ओके।
गए आफैले बालेको अग्निमा। जनताको रगतले जिउभरि बोसो, लौवस पौराणिक आश्वासन थोत्रो, स्वाभिमानको मुखभरि मोसो, तलेर पोतेर लखाटे कोसो, लालचको उचाइले सगर्व होचो, अन्धोको देशमा बैरोको लोगो, बाघ र हात्तीको जङ्गलमा फोटो, टेबल मुनिको निकुञ्ज मोटो। तन्केर हेर्छु म भविष्य, देख्दछु अन्धकार समीप्य, तान्साको ओढेर चरित्र धर्म दैव पहिचान अदृश्य, बिकिसक्यो राष्ट्रको गरिमा, सिधायो जनताको अधिकार। चुनाव हारे नि जिते नि जनताको पक्षमा छैन त्यो नतिजा। गरिखा भन्नेले सिकाउन त
Wait, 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 wait. Okay. चुनाव हारे नि जिते नि जनताको पक्षमा छैन त्यो नतिजा। सो he is not एउटा डिरेक्सनल छैन हाम्रो डङ ब्रो is not हुन्छ नि बायस्ड, त्यो एक पक्षलाई मात्र फलो गर्ने उ गर्ने हुन्छ नि, अरूलाई चाहिँ नगर्ने। He is not doing that. तर यो जनताको पक्षमा छैन। चुनाव भए, चुनावमा हारे नै जिते नि त्यो त जुन त्यो जनताको चाहिँ पक्षमा चाहिँ त्यो छँदै छैन, होइन र होइन। जेनजीमा तपाईँहरू देख्नुभयो होला नि त्यो भिक्टिमहरूले जस्टिस पाएको, भिक्टिम मात्रै होइन यार, नेपालले जस्टिस पाउनु पऱ्यो नि त। Whole Nepal as a country यसलाई चाहिँ हुनु पऱ्यो नि त, जरैदेखि जस्टिस यसलाई चाहिएको छ नि त होइन। सो यो जनताको पक्षमा चुनाव भनेको गाइस, चुनाव भनेर हामीलाई बालै थाहा थिएन नि, मतलबै थिएन। 81मा त भनौँ न, 81 भनेको 2000 कति 25 होइन, यही सालमा त भएको नि जेनजी आन्दोलन, 2082 अस्ति नै भएको, छ महिना अगाडि भयो जेनजी आन्दोलन होइन। जेनजी आन्दोलन हुनु अगाडि हामीलाई त चुनाव त त्यही 84को कुरा थियो नि त, 2084मा चुनाव हुन्छ, आन्दोलन भयो, त्यसपछि चुनाव कुरा आयो। हामीलाई त हामी त्यो रेसमा कसरी इन्भल्भ हुनु पुग्यो भन्ने, त्यो रेसको घोडा कसरी बन्यो भने हामी नचाहँदा नचाहँदै यो चुनावको घोडा बनिरहेको क्या। You guys understand it or not होइन, or agree with me or not, I don't really give a fuck, but त्यही हो कुरो। हामीले नचाहँदा नचाहँदै यो चुनाव हुँदैछ नि त, मतलब हामीलाई बाल छैन क्या, तर पनि चुनाव हुँदैछ क्या। उनीहरूलाई चाहिएको हो नि त चुनाव, कसलाई चाहिएको हो? उनीहरूलाई चाहिएको। अनि हामीले चाहिँ त्यो एक्सटर्नल फोर्सले गरेर ल चुनाव हाम्रो दिमागमा घुसाइदिएको छ, अब चुनाव हुँदैछ है भनेर के गर्नुपर्छ, भोट दिनुपर्छ रे। जन्मेको के लाम भोट दिनलाई जन्मे हामी? तिमीहरू आफूलाई क्वेसन गर न, भोट के भोट दिनलाई जन्मेको हो? किन भोट दिने हो यार? त भोट दिएर त राम्रो हुन्छस् रे क्या, त ऊ मान्छे राम्रो हो तँलाई, त्यही भएर म तँलाई भोट दिइरह हो। It's a game, it's a game, it is a fucking game. चुनाव हार्ने जित्ने त्यो छैन जनताको पक्षमा। You need to wake the fuck up, people. You need to wake the fuck up right now.
सिधायो जनताको अधिकार, चुनाव हारे नि जिते नि जनताको पक्षमा छैन त्यो नतिजा। गरिखा भन्नेले सिकाउन तरिका, ढुकुटी सकेर भरेका खल्तीमा लोभको रोगी, नतिजा गल्तीका रगतको होली, प्यास मेट्ने पसिना पीडाको भार, जनताको नसिबमा पलायन युवा खाडीको गर्मीमा।
Lot of bars, good bars.
राइट, डङको मलाई कतिपय गीतहरू मलाई मनै पर्दैन। योभन्दा अगाडि गीतमा एउटा रियाक्सन भिडियो बनाएको छु, मलाई पिटिक्कै मन परेन यार डङको त्यो पारा यार। यसमा चाहिँ अलि लेखेको छ देशभक्ति रूपमा भनेको छ नि, यथार्थ कुराहरू समेटेर ल्याएर आएको छ। बिग वर्ड्स, हेभी वर्ड्सहरू जसको मिनिङ मलाई पनि थाहा छैन, त्यो वर्ड्सहरू पनि हालिदिएको छ। त्यो हाल्दैमा राम्रो हुँदैन, बट स्टिल चाहिँ दामी छ।
देख्दछु अन्धकार समीप्य, तान्साको ओढेर चरित्र धर्म दैव पहिचान अदृश्य, बिकिसक्यो राष्ट्रको गरिमा, सिधायो जनताको अधिकार, चुनाव हारे नि जिते नि जनताको पक्षमा छैन त्यो नतिजा। गरिखा भन्नेले सिकाउन तरिका, ढुकुटी सकेर भरेका खल्तीमा लोभको रोगी, नतिजा गल्तीका रगतको होली, प्यास मेट्ने पसिना पीडाको भार, जनताको नसिबमा पलायन युवा, खालीको गर्मीमा दुःखको बोझ, अर्काको धरतीमा सुखको भोज, बुढेसकाल मस्तीमा मनढुङ्गा नसा, कुर्सीको शक्तिमा लोभ लालच, पीडाको बस्तीमा कहिलेकाहीँ लाग्छ मनिया बस्दिन, परिवर्तन ल्याउन पछि चाहिँ हट्दिन चाहे सास यो सकिन्छ, आशहरू सबै जल्दिन्छ, अब चाहिँ जनताको पालो, नमरी बाँचुन्जेल लडिन्छ। फर्केर हेर्छु म इतिहास, देख्दछु वेदना बेहिसाब, मेरो अस्तित्व रहेनछ केही काम, के धर्म के दैव के पहिचान, के वर्गमै सीमित छन् अधिकार, के बिक्यो सब राष्ट्रको गरिमा, गर्दै चरित्र समीक्षा प्रतिशोधको रापमा जन्मिन्छ मसिहा, तन्केर हेर्छु म भविष्य, देख्दछु अन्धकार समीप्य, तान्साको ओढेर चरित्र धर्म दैव पहिचान अदृश्य, बिकिसक्यो राष्ट्रको गरिमा, सिधायो जनताको अधिकार,
ओके, ओ यो बारलाई क्याच गरौँ। धर्म त्यो वर्ग त्यो अदृश्य भन्ने छ नि होइन, बिकिसक्यो राष्ट्र गरिमा एकैछिन त्यो यो धर्म पहिचान अदृश्य है, यो एकैछिन योलाई चाहिँ रिपिट हानौँ।
तान्साको ओढेर चरित्र धर्म दैव
तानाशाहको ओढेर चरित्र, तानाशाह भनेको त्यो एउटा उनीहरूले जुन त्यो मेरै रेन होस् हुन्छ नि होइन, मेरै त्यो एउटा लेगेसी उनीहरूको जुन छ नि एउटा त्यो तानाशाह भन्छ क्या, निरङ्कुश तानाशाह भनेको उनीहरूकै मात्र चलोस् त्यो कुराहरू भन्ने त्यो छ नि, त्यो कुराहरूको तानाशाह गयो। धर्म दैव पहिचान अदृश्य, अरू चाहिँ सबै अदृश्य क्या, धर्म दैव पहिचान, पहिचानै अदृश्य र क्या।
पहिचान अदृश्य, बिकिसक्यो राष्ट्रको गरिमा, सिधायो जनताको अधिकार, चुनाव हारे नि जिते नि जनताको पक्षमा छैन त्यो नतिजा,
ऊ ओके नाइस।
जनताको पक्षमा छैन त्यो नतिजा, प्रतिशोधको ऱ्यापमा जन्मिन्छ मसिहा।
परिवर्तनको ऱ्यापमा जन्मिन्छ मसिहा। Wow, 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 that was Masiha by Dong. केटा हो, मसिहा थियो डङको। मलाई चाहिँ होइन यस्तो लिरिक्स लेख्न आउने भनेको युनिक पोइन्टले मात्रै जस्तो लाग्थ्यो होइन, but Dong has proved that he can write shit actually, not bad. Go ahead. ए केटाहरू सबैजना यो गीत हेर यार, यो सेयर पनि गर सबै। यो गीत हेर्नु भनेको यत्तिकै टाउको हल्लाउनु मात्रै होइन, त्यसको यथार्थ मिनिङ बुझ्नुपर्ने हो। अनि त्यो बुझिसकेपछि फिल गर्नुपर्ने हुन्छ क्या, शब्दले के भन्दैछ। किनभने उसले हावा गीत बनाएको छैन, उसले आफ्नो टाइम स्पेन्ड गरेर देशको बारेमा बोलिदिएको छ नि। किनभने त्यो अवेकन होस् मान्छे, उसको आँखा खुलोस् भनेर हो क्या, भेडाहरूको क्या आँखा खुलोस् भनेर गीत बनाइदिएको नि त। सो भेडाहरू भेडा भएर नबसौँ, गीतहरू सुनौँ, अलि एजुकेटेड हुनु पऱ्यो क्या। किनभने आफूलाई थाहा नभएको कुराहरू गीतबाट सिकिन्छ। ऱ्याप भनेको यत्तिकै ऱ्याप मात्रै होइन नि त, थाहा नभएको कुराहरू त्यो बोलेको बोली हुन्छ, स्पिच हो क्या, एउटा फर्म अफ स्पिच ऱ्याप बनाए। जस्तै अब सुन्छ नि ओम मङ्गलम भगवान भन्ने मङ्गलदेवाय नमः टाइप सिट हुन्छ नि, त्यो कुराहरू ऱ्यापबाट भनेको त्यो पनि त्यही त हो नि, आँखा खुलोस् भनेर हो क्या, आँखा खुलोस् भनेर। सो यो कुराहरू पनि भन्नुपर्छ, मैले नै भन्नुपर्छ। मैले भनेपछि अँ हो त नि भन्ने मान्छेलाई आउँछ नि, त्यो फिल गर्छ नि, हो त्यही भएर हो। सबै कुराहरू ध्यान दिएर सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यही हो। आफू आँखा खुला हुनु पऱ्यो क्या, सुत्दा पनि आँखा त्यो भित्रको त्यो वर्ल्ड चाहिँ त्योमा जागिराख्नु पऱ्यो भन्ने कुरो हो। यति त्यो lot of happen and all that, but डङको मसाइ थियो। Thank you for watching guys. If you enjoyed this reaction video, make sure to drop a like and comment and subscribe as well. See you again in another video. Until then, peace.